भावी सन्ततिको लागि। हेर्नुहोस् है, म तपाईँहरूलाई क्रमशः उहाँहरूले काम गरेको दृश्य म तपाईँहरूलाई देखाउनेछु। ए ल, हाम्रो सिस्टरले फेरि खतरा आर्म्स।
बलियो हुनुहुन्छ।
ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू निरन्तर। बलियो रहेछ हाम्रो सिस्टर पनि, होइन?
हुनु महा बलियो हुनुहुन्छ।
बलियो हुनुहुँदो रहेछ।
एकजना मात्रै हुनुहुन्छ।
ओहो ल,
बेलुका आँखाले नदेख्ने दिएको छ नि।
देखे देखे हो, पसिनै पसिना, तातो घाम नभनिकन होइन खाइरहनु भएको छ।
सुमसुम गर्छ।
हाम्रो मिस्त्रीहरू खटिरहनु भएको छ, तिनजना यहाँनिर खटिरहनु भएको छ भने यहाँनिर हेर्नुहोस् है, यति मजाले मजबुत तरिकाले चाहिँ मसलाहरू मिलाएर चाहिँ उहाँहरूले चाहिँ यहाँनिर मेहनतका साथ चाहिँ काम गरिरहनु भएको छ भने हाम्रो यहाँ श्रमदाताहरूले रमाइलै छ।
पसिना छुटिरहेको छ।
ए पसिना छुटिरहेछ है, पानीभन्दा घाम आएको राम्रो नि, के छ स्तरमै काम भइरहेको छ होइन? जति जति घाम आउँछ त्यति त्यति पसिना पनि आउँदैछ, झन् जोस आउँदैछ होइन?
फेरि मजा पनि हुँदो रहेछ।
प्रगति भइरहेको छ, कतिको काम के कस्तो अवस्था पुग्यो सबै सबै मैले भिडियोमा कैद गरेर देखाइरहेको। यहाँ चाहिँ काठ यसरी गाडिसक्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ निरन्तर निरन्तर काम भइरहेको छ। हाम्रो मिस्त्री खटिरहनु भएको छ। अहिले कमर्सियल ब्रेक हो दिदी, कमिनु कार्यक्रम हुन्छ होइन? के छ यो तातो घाममा काम गर्नुको मजै अलग हो कि के छ?
मतलब फर्मा नत्र भने त दार्चुलाको पुल त यो काठ पनि प्रयोग गरिरहेको यो चाहिँ मतलब हामीले वाल लाउँदाखेरि पुरा फर्मा लाएर चाहिँ हामी।
ल यसरी। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ अत्यन्तै साहसीका साथ, कडा परिश्रमका साथ, मेहनतका साथ हाम्रो महान श्रमदाताहरू चाहिँ यसरी अहिले ढुङ्गा पास गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी श्रमदाताहरू चाहिँ दार्चुला झोलङ्गे पुल निर्माणमा चाहिँ यसरी काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्नुहोस्, कमिलाको ताँती जस्तै लाइन लागेर चाहिँ उहाँहरू काम गरिरहनु भएको छ देशको लागि, भावी सन्ततिको लागि। हेर्नुहोस् है, म तपाईँहरूलाई क्रमशः उहाँहरूले काम गरेको दृश्य म तपाईँहरूलाई देखाउनेछु। हेर्नुहोस् है, यसरी उहाँहरू काम गरेको दृश्य 3 करोड नेपालीले हेर्नुपर्छ। ल, यहाँ हाम्रो सर, यहाँ स्थानीय सर हुनुहुँदो रहेछ।
स्थानीय
पसिनै पसिना बगाउँदै चाहिँ देशको लागि, भावी सन्ततिको लागि, यो गाउँको लागि श्रमदान गर्दै हुनुहुन्छ भने यहाँनिर हाम्रो सोनाम सर हो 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 खतरासँगले काम गर्दै हुनुहुन्छ।
हजुर नमस्कार। हजुर ओ ल 25 हजार।
ओहो ए ल, हाम्रो सिस्टरले फेरि खतरा आर्म्स।
बलियो हुनुहुन्छ।
ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू निरन्तर निरन्तर चाहिँ काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, आज स्थानीयको पनि निकै नै उपस्थिति रहेको छ भने हाम्रो रेगुलर श्रमदाताहरू पनि कम्मर कसेर लाग्नु भएको छ। यहाँ हेर्नुहोस्, ल गजबले, ओहो हो हो, ल हेर्नुहोस् है, माहौल तातिरहेको छ। ल हेर्नुहोस् है, ओहो ल, ओहो ल, बलियो रहेछ हाम्रो सिस्टर पनि होइन?
हुनु महा बलियो हुनुहुन्छ।
बलियो हुनुहुँदो रहेछ।
एकजना मात्रै हुनुहुन्छ।
ओहो ल, ठुल्ठुलो ढुङ्गाहरू चाहिँ यसरी उचालिरहनु भएको छ भने
लु
ल सर, तपाईँलाई आज कस्तो भइरहेको छ? स्थानीयहरूको साथमा काम गर्दै हुनुहुन्छ।
आज एकदम खुसी नै हामी छौँ। स्थानीयहरू पनि आउनुभएको छ। हाम्रो दुईजना भान्जाहरू, तिनजना हुनुहुन्थ्यो, एकजना कता जानुभयो। हाम्रो चाहिँ वन के अरे विभाग
आज ऊर्जा अलि थपिएको।
ऊर्जा थपिएको, हजुर ऊर्जा थपिएको छ आज।
ओहो हो हो,
अब भान्जा हाम्रो स्थानीय भान्जाहरू फेरि भोलि पनि आउनुहुन्छ भन्दै हुनुहुन्छ।
ओहो
ट्याक्क अलिक दाल भात खानुभयो, अलिकति पावर पनि।
ओहो, हाम्रो स्थानीय हाम्रो सर ह्यान्डसम ह्यान्डसम पनि हुँदो रहेछ, काम पनि खतरा गर्नु हुँदो रहेछ नि।
हजुर
ओहो हो हो, ल यसरी चाहिँ हाम्रो सिस्टर फेरि बाफ रे बाफ, ठुल्ठुलो ढुङ्गा पनि उचालिरहेको होइन?
खतरा गर्नुहुन्छ। हजुर
ओहो गजब छ।
यत्रो ढुङ्गा कसले बोक्यो होला भन्नुहुन्छ, हाम्रो धरान टिमले हो।
जय श्रमदान। ल हेर्नुहोस् है, धराने टिमले ढुङ्गा ओसारेको, काठमाडौँ टिमले चाहिँ यहाँनिर पास गरिरहेको छ नि।
धरान हजुर टिमले अहिले यसो पास गरेर आएको छौँ अहिले हामी।
ल ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरू काम गर्दै यसरी चाहिँ काम गरिरहनु भएको छ भने हाम्रो यो पुलकै चाहिँ अगुवाई गर्ने हाम्रो अगुवा श्रमदाता हाम्रो प्रसाद सर पनि यहाँनिर पसिनै पसिना भएर काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँले फाल्दै हुनुहुन्छ।
ढुङ्गा पास गरेको गरेको। प्रसाद सर नमस्कार है।
नमस्कार।
होइन, तपाईँको अगुवाईमा यहाँनिर खतरा ढुङ्गा पास गरिरहनु भएको छ है।
मा खतरा
ओहो, ठुल्ठुलो ढुङ्गा पनि रहेछ। के छ यो अब दिनभरि हो कि?
यो त गएको बेलुका आँखाले नदेख्ने दिएको दिएको छम छुम छुम गर्छ।
देखे देखे हो, पसिनै पसिना, तातो घाम नभनिकन होइन।
घाम लाग्यो, तातो भने न्यानो छ भनौँ न, न्यानो।
सधैँ पानी पर्ने दिउँसो दिउँसो होइन, आज मौसमले साथ दिएको छ।
आज निकै घाम चर्केको भन्दा पनि
हो, पुरा लाइन लगाएर तपाईँले चाहिँ काम गराउँदै हुनुहुन्छ होइन।
न्यानो छ। काम काम त
ओहो, ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हाम्रो प्रसाद सरले चाहिँ यहाँनिर ढुङ्गा पास गराउँदै हुनुहुन्छ। यो धरानको श्रमदाताहरूले भेला पार्नु भएको थियो भने अहिले ल हेर्नुहोस् यसरी पास गराउँदै हुनुहुन्छ। ओहो, निकै माथि उठिसकेछ टावर त यहाँनिर। अह ल, यहाँ हाम्रो दिपेश सर पनि यहीँ हुनुहुँदो रहेछ। ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, आहा गजबले काम हुँदै रहेछ यहाँनिर। ल हेर्नुहोस् है, निकै गजबले पो काम हुँदै रहेछ त यहाँ त। ल हेर्नुहोस्, यसरी टावर को यहाँनिर वाल उठाइरहनु भएको छ। हाम्रो मिस्त्रीहरू खटिरहनु भएको छ, तिनजना यहाँनिर खटिरहनु भएको छ भने यहाँनिर हेर्नुहोस् है, यति मजाले मजबुत तरिकाले चाहिँ मसलाहरू मिलाएर चाहिँ उहाँहरूले चाहिँ यहाँनिर टावरको जुन जग वालहरू उठाइरहनु भएको छ। आज निकै नै उपलब्धिमूलक र उन्नति भएको छ, प्रगति भएको छ। हेर्नुहोस् त, निकै नै माथि उठिसकेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, गजबले चिटिक्कसँगले टावर उठिसकेको छ। ल हेर्नुहोस् त, यहाँनिर वाल उठिसकेको छ। म तपाईँहरूलाई देखाउँदैछु। ढुङ्गा काट्ने काम धमाधम भइरहेको छ र हेर्नुहोस् जगवाल यहाँ उठिसकेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अत्यन्तै मजाले चाहिँ मिलाएर चाहिँ नि उहाँले चाहिँ वालहरू यसरी उठाएर चाहिँ टावरको जुन वालहरू उठाइरहनु भएको छ, म तपाईँहरूलाई देखाइरहेको छु। अत्यन्तै मेहनतका साथ चाहिँ काम गरिरहनु भएको छ भने हाम्रो यहाँ श्रमदाताहरूले मसला जोस जाँगरका साथ बनाइरहेको छ भने यहाँनिर हाम्रो सरले चाहिँ यहाँनिर मसला दिँदै हुनुहुन्छ मिस्त्रीहरूलाई। ल हेर्नुहोस् सर, आराम हुनुहुन्छ?
हजुर हजुर, आरामै छ।
आज घाम आएको कारणले गर्दा रमाइलै छ।
आज निकै पसिना छुटिरहेको छ
ए पसिना छुटिरहेछ है।
आज।
पानीभन्दा घाम आएको राम्रो नि कि के छ?
राम्रो पानी आउँदा घाम आइदिए जस्तो हुने दाजु, घाम आउँदा पानी आइदिए हुन्थ्यो जस्तो लाग्छ कि।
मान्छेलाई कहिले सन्तुष्टि नहुने रहेछ हामी है।
मान्छेलाई कहिले सन्तुष्टि भइन्न।
घाम आउँदा पानी आओस्, पानी आउँदा घाम आओस्, होइन, सन्तुष्टि छैन।
हो,
तर काम जे होस् राम्रो भइरहेको छ होइन।
काम राम्रो चलिरहेको छ।
तपाईँहरूले हेर्दा हेर्दै यहाँनिर जगवालहरू उठाएर टावर समेत राखिसक्नु भएको छ।
अब हेर्दा हेर्दै सकिने दिन पनि आउँछ।
सकिने दिन पनि आउँदैछ होइन। यहाँ हाम्रो सर नमस्कार, के कस्तो भइरहेछ कामहरू?
हजुर नमस्कार सर, काम एकदम चलिरहेको छ रफ्तारमा, जोस जाँगरको साथमा चलिरहेको छ।
जोस जाँगर मरेको छैन नि होइन?
यो जोस जाँगर यो साथ रहेसम्म मर्ने छैन।
युद्ध स्तरमै काम भइरहेको छ होइन?
हजुर भइरहेको छ। हजुर
जति जति घाम आउँछ त्यति त्यति पसिना पनि आउँदैछ, झन् जोस आउँदैछ होइन?
फेरि मजा पनि हुँदो रहेछ, पसिना आउँदाखेरि काम गर्ने हो।
झन् मजा भइरहेछ होइन?
हजुर
ओहो, हेर्दा हेर्दै तपाईँहरूको चाहिँ यहाँ माथि उठिसक्यो होइन।
हजुर
अब केही दिन पछाडि त सकि पनि हाल्छ होला होइन?
सकिन्छ।
ल, तपाईँहरूको ठुलो योगदान छ यहाँनिर। ल हेर्नुहोस्, यस्तो तातो घाम पानी केही नभनिकन एकदमै खतरा काम गर्ने हाम्रो श्रमदाताहरू यहाँ दुईजनालाई हेर्नुहोस्। ल, खतरा मसला पनि बनाउने होइन, मसला पास पनि गर्ने, ल हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु। अत्यन्तै चाहिँ युद्ध स्तरमा काम गर्ने हाम्रो श्रमदाताहरूसँग कुराकानी गरेको थिएँ भने यहाँनिर हाम्रो मिस्त्रीहरू चाहिँ यसरी काम गरिरहनु भएको छ भने तपाईँहरू देश तथा विदेशमा रहेका तमाम नेपालीहरूलाई मैले देखाइरहेको छु दार्चुला दुमलिङको झोलङ्गे पुलको अवस्था के छ, कतिको प्रगति भइरहेको छ, कतिको काम के कस्तो अवस्था पुग्यो, सबै सबै मैले भिडियोमा कैद गरेर देखाइरहेको छु। ल हेर्नुहोस्, ओहो, अघि बिहानैदेखि चाहिँ यहाँनिर यसरी चाहिँ उहाँले हेर्नुहोस् त, ओहो निकै स्टेप माथि उठाइसक्नु भएको रहेछ। ल हेर्नुहोस् है, गजबले चाहिँ वाउ, यति खतरा काम भएको रहेछ भने भोलि सायद यहाँ लट्ठा पनि लाग्नेछ। ल हेर्नुहोस्, म तपाईँलाई एकदमै स्टेप बाई स्टेपको देखाउँछु। ल हेर्नुहोस्, निकै माथि पुर्याइसक्नु भएको छ।
ल हेर्नुहोस्, यसरी चाहिँ आज एकदमै युद्ध स्तरमा काम भएको छ। म तपाईँहरूलाई सबै सबै देखाइरहेको छु। तपाईँहरू दर्शकको लागि चाहिँ मैले यो तातो घाममा भिडियो बनाएर तपाईँहरूलाई जानकारीमूलक चाहिँ नि भिडियो पस्किरहेको छु। पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्नेछ, गजब लाग्नेछ। र यसरी काम भइरहेको छ। यहाँनिर यसरी वालहरू निकालिरहेको छ। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ आज बिहान मात्र सुरु गरेको, अहिले यति उपलब्धिमूलक काम भइसकेको छ। हेर्नुहोस् त, मिस्त्रीहरू तातो घाममा यसरी काम गरिरहनु भएको छ। हेर्नुहोस्, गजब छ। देश बनाउने अभियानमा हेर्नुहोस् त, यसरी निरन्तर उहाँले चाहिँ काम गरिरहनु भएको छ भने यहाँनिर हेर्नुहोस्, ओहो हो हो, यहाँ चाहिँ काठ यसरी गाडिसक्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ निरन्तर निरन्तर काम भइरहेको छ। हाम्रो मिस्त्रीहरूको काम खतरा भइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर हाम्रो स्थानीय मिस्त्री लामो समयसम्म चाहिँ उहाँले थुप्रै घरहरू बनाइसक्नु भएको छ। ल अहिले चाहिँ पुलमा चाहिँ यसरी खटिरहनु भएको छ भने यहाँ अर्को स्थानीय मिस्त्री हुनुहुन्छ भने यहाँ हाम्रो श्रमदाता नै मिस्त्री भएर चाहिँ उहाँको लामो समयको अनुभव आज यहाँ पुल बनाउनेमा चाहिँ उहाँले यसरी चाहिँ समय दिइरहनु भएको छ। ल हेर्नुहोस्, यसरी खतरा भइरहेको छ, काम निरन्तर भइरहेको छ। ओहो, हेर्दा हेर्दै सक्नु आँट्नु भएको छ भने ल हेर्नुहोस् है, ओहो मिलाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर चिटिक्क बनाइसक्नु भएको छ उहाँहरूले भने यहाँ पनि बनाउँदै हुनुहुन्छ। ल यस्तो छ, गजब छ। यसरी मिलाउँदै मिलाउँदै तालमेल मिलाइरहेको अवस्था छ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई देखाइरहेको छु। ल टेक्निकल चिजहरूमा इन्जिनियर साहबले हेर्नुहुन्छ भने ल रोडा पनि लगाइरहनु भएको छ उहाँले। ल हेर्नुहोस्, यसरी मजाले गजबले काम गर्दै हुनुहुन्छ। सबै सबै म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, गजबले काम भइरहेको छ। आज म यहाँहरूलाई चाहिँ अत्यन्तै ऐतिहासिक ठाउँमा आएर, ऐतिहासिक झोलङ्गे पुल निर्माण भइरहेको ठाउँमा आएर महान श्रमदाताहरूले काम गरेको चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी मजाले काम गर्दै हुनुहुन्छ, गर्नुभएको छ। सबै सबै आउटपुट एकदमै राम्रो भएको छ। हेर्दाखेरि कति चिटिक्क आमामा पुल बन्यो कि जस्तो पनि भान भइरहेको छ। ल यसरी चाहिँ तातो घाममा यसरी खटिरहनु भएको छ। अहिले कमर्सियल ब्रेक हो दिदी, कमर्सियल ब्रेक हो, हल्का 5 मिनट चाहिँ कमर्सियल ब्रेक, त्यस पछाडि फेरि कन्टिन्यू कार्यक्रम हुन्छ होइन?
5 मिनट। कन्टिन्यू कार्यक्रम।
के छ यो तातो घाममा काम गर्नुको मजै अलग हो कि के छ?
यो तातो घाममा काम गर्नुको साथीहरू मौरी बनेर काम गर्नुपर्छ भन्दाखेरि एकदम मजै अर्को हुँदो रहेछ।
साथी साथीले कसले के भन्छ कसले के भन्छ थाहै हुँदैन होइन?
हजुर
दुःख पीडा सबै बिर्सिन्छ श्रमदान अभियानमा।
हजुर
कसैले खुसीको कुरा भन्ला, कसैले हाँस्ने कुरा भन्ला होइन?
हजुर।
कसैले दुःखको त हुँदैन होला कुरै यहाँ होइन?
हुँदैन हुँदैन,
पुरा हाँस्ने रमाउने खालकै कुरा हुन्छ होइन?
दुःखको कुरा गर्नै हुन्न नि, हामी श्रमदाता हो।
श्रमदाताले जहिले पनि सकारात्मक मात्रै सन्देश गर्नुपर्छ होइन?
सकारात्मक कुरा मात्रै गर्नुपर्छ। हजुर हजुर।
हस्, ल आराम गर्नुहोस्, तपाईँ थाक्नु भएको छ।
हस्, धन्यवाद।
ल मैले तपाईँलाई रोकेर ल यहाँ हेर्नुहोस्, प्रसाद सरले यहाँ जानकारी गराउँदैछ।
निकाल्ने यो तिनवटा गरेर चाहिँ यसरी टेर्छ लट्ठा यसरी। छवटा लट्ठा यताबाट घुमाएर ल्याएर चाहिँ छवटा लट्ठा परेर चाहिँ सब यो पर पहिला यसो फेद जाम गर्नुपर्छ नि बेडमेनमा। त्यो जाम त लट्ठा त्यहाँ भारी पर्थ्यो नि त पहिला हाम्रोमा, किनकि फाइनल भएको थिएन। यो लट्ठा अड्काउनुलाई चाहिँ फर्मा बनाएको हो। यहाँ यस्तो तेर्सिन्छ यसरी होइन, छ लट्ठा यसरी सोलो गरेर भोजै पर गएर गाडेर चाहिँ त्यहाँनिर चाहिँ जाम गर्छ बेडमेनमा छवटै लट्ठा। इन्जिनियरको निर्देश र भनाइअनुसार है, म इन्जिनियर त होइन, तर पनि उहाँले चाहिँ त्यसरी भन्नुभएको छ। लट्ठा लगाएर चाहिँ लट्ठालाई सपोर्ट गर्नलाई चाहिँ फर्मा हो।
ल हेर्नुहोस्, प्रसाद सरले
यो पछि चाहिँ निकालिन्छ,
यो त निस्कालिन्छ नि, निकालिने यो त पुरा निस्किने बनाएको छ भन्यो भने तल फेदैमा यसलाई चाहिँ कटिङ गर्छ।
जानकारी गराउँदै हुनुहुन्छ।
यो सेट भइसकेपछि चाहिँ टेम्परेरी हो।
टेम्पररीको लागि चाहिँ यो बनाइयो।
मतलब फर्मा
नत्र भने त दार्चुलाको पुल त यो काठ पनि प्रयोग गरिरहेको
होइन, यो
ल
पनि आइरहेको।
चाहिँ मतलब अब हामीले वाल लाउँदाखेरि पुरा फर्मा लाएर चाहिँ हामीले गर्छौँ नि, ढलाइ गर्छौँ नि, त्यसरी नै यो लट्ठाको सपोर्टको लागि चाहिँ फर्मा भनौँ न।
यसरी
त्यो दुईवटा त्यो ठुलो लट्ठा छ नि, यो चाहिँ यसरी टेकिन्छ, यहाँनिर टेकिन्छ, यहाँ बाँधिन्छ। त्यसरी चाहिँ लट्ठालाई सपोर्ट गर्ने, लट्ठा जाम गरिन्जेलसम्म। लट्ठा जाम गएपछि चाहिँ फेरि यसलाई निकालिदिने हो। त्यो डेटमेन त अब यो फाइनली भएर चाहिँ यो यसको सुक्नु टाइम लाग्दो रहेछ।
यता बेटमेनको काम चाहिँ कहिलेदेखि?
यो बेसहरू सुकेको छैन नि त, किनभने यो जाम भएपछि मात्रै त्यो लट्ठा लाउनु पर्छ, थाम्नु पऱ्यो नि त।
त्यो भएर पारीको हामी भोलिदेखि बेस सुरु गरेपछि यसलाई चाहिँ टाइम लाग्छ। अनि फेरि लट्ठा हाम्रो पारी छ होइन, त्यो ट्विनबाट एउटा लट्ठा तान्छौँ हामी। मेन पावर पनि अहिले त छौँ छनु त, तर पनि 1 गते आउने 2 गते आउने श्रमदाताहरू आएपछि चाहिँ उनीहरूलाई चाहिँ नयाँ जोस जागर साथ पारेर लट्ठा तनाउनु पऱ्यो भनेर चाहिँ प्लानिङ गरिरहेको छ। प्लस तलको पुल यहाँ तल 1 घन्टा लाग्छ सामान लिएर आउनु। बिच गाउँ सशस्त्र क्याम्प पनि हामीले 3 ट्र्याक्टर सामान के अरे त्यहाँ स्टोरेज गरिसकेका छौँ। त्यो बोक्ने सिमेन्ट हाम्रो 140 बोरा जस्तो छ। अनि पुलको बेस प्लेटहरू छ होइन, आइरनको जो हुन्छ नि त्यो ट्र्याक त्यो छ। अनि पारीको लट्ठा यो वारी ल्याउनुलाई चाहिँ अब 2 र 4 गते आउने नयाँ जोस उमङ्ग आउँदैछ नि त, उहाँहरूको लागि पो राख्दैछ।
ढुङ्गा पनि ल्याउनु पर्ने।